गण्डकी प्रदेशका मन्त्रालय र कार्यालयहरूको 43वटा चारपाङ्ग्रे र 102वटा दुई पाङ्ग्रे सवारी साधनमा तोडफोड र आगजनी। तत्काल सेवाप्रदायक कार्यालय सञ्चालनमा ल्याउछौं गण्डकी प्रदेशका मुख्यमन्त्री पाण्डे। जेनजी प्रदर्शनमा 73 जनाको मृत्यु पुष्टि। सम्पर्कमा नआउने कैदीबन्दीलाई थप 5 वर्ष कैद। र यस वर्ष दशैंका लागि अग्रिम बुकिङ टिकट नखुल्ने। नमस्कार, साझा न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ विनोद थापा। अब समाचार विस्तारमा। जेनजी प्रदर्शनका क्रममा गण्डकी प्रदेश सरकार मातहतका मन्त्रालय र कार्यालयहरूको 43वटा चारपाङ्ग्रे र 102वटा दुई पाङ्ग्रे सवारी साधनमा तोडफोड र आगजनी भएको छ। अन्य दुईवटा निजी मोटरसाइकल पनि जलेका छन्। प्रारम्भिक विवरण अनुसार यी सवारी साधनमा क्षति भएको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव रमेश ढकालले बताएका छन्। उनका अनुसार सबै सवारी प्रयोग गर्न नमिल्ने अवस्थामा पुगेका छन्। सवारी साधन लगायत आगजनी र तोडफोडका क्रममा भएको क्षतिको विवरण सङ्कलन भइरहेको छ। ढकालले भने, एकिन विवरण आउन केही समय लाग्छ। मुख्यमन्त्री कार्यालयसहित गण्डकीका 6वटा मन्त्रालयमा तोडफोड र आगजनी गरिएको छ। 4वटा मन्त्री क्वार्टरमा पनि क्षति पुगेको छ। कृषि मन्त्रालय, स्वास्थ्य मन्त्रालय र अर्थ मन्त्रालयमा खासै क्षति पुगेको छैन। अन्यत्र आगजनी भएको छ। मन्त्रालय र कार्यालयहरूको सेवा सुरु गर्न अझै केही समय लाग्ने भएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले जनतालाई बढीभन्दा बढी सेवा दिने कार्यालयहरू तत्काल सञ्चालनमा ल्याउने बताएका छन्। त्यसपछि अन्य क्षतिग्रस्त कार्यालयहरूको पुनर्संरचना गर्दै जाने उनले बताएका छन्। जेनजीको आन्दोलनका क्रममा प्रदर्शनकारीहरूले आगजनी र तोडफोड गरेका भौतिक संरचनाहरूको मङ्गलबार अवलोकन गर्दै मुख्यमन्त्री पाण्डेले आन्दोलनको आह्वान गर्ने जेनजी पुस्ताबाट यस्तो विध्वंस नभएको बताएका छन्। आगजनी र तोडफोडलाई आन्दोलनको मौका छोपेर बस्ने विध्वंसकारीहरूले समयको फाइदा लिएको, आन्दोलनको नाममा घुसपैठ गरेर सम्पत्ति जलाउने नष्ट गरिएको उनले बताएका छन्। क्षतिग्रस्त संरचनाको पुनर्निर्माण गर्दै जाने उनले बताएका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीको भवन जनताले स्वतस्फूर्त बनाइदिन लागेकोमा खुसी व्यक्त गर्दै पाण्डेले यसले विध्वंसता जनता सहभागी छैनन् भन्ने सन्देश दिएको बताएका छन्। जे भए पनि हतोत्साहित भएर हुँदैन, मुलुकमा यस्ता घटना भइरहन्छन् उनले भने। जेनजी प्रदर्शनको क्रममा मृत्यु हुनेको संख्या 73 जना पुगेको छ। भदौ 23 र 24 मा भएको प्रदर्शनमा मृत्यु हुनेको संख्या 73 पुगेको प्रहरीका प्रवक्ता डीआईजी विनोद घिमिरेले जानकारी दिएका छन्। प्रहरीतर्फ 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा असै मिलन राई, सहायक हवलदार अमृत गुरुङ र जवान उत्तम थापा हुन्। नयाँ बानेश्वरमा प्रहरीको गोली लागेर घटनास्थलमा र अस्पतालमा उपचारको क्रममा 21 जनाले ज्यान गुमाएका छन्। यसैगरी भदौ 24 मा भएको लुटपाट र आगजनीको क्रममा 38 जनाको मृत्यु भएको छ। भाटभाटेनी सुपरमार्केट तथा व्यक्तिहरूको घरमा जलेको अवस्थामा 15 जनाको शव भेटिएको छ। कैदी तथा बालबन्दीतर्फ 10 जनाको मृत्यु भएको छ। कारागार कार्यालय गौर रौतहटबाट भागेका कैदीबन्दी आफै सम्पर्कमा नआए तोकिएको सजायमा थप 5 वर्ष कैद सजाय हुने भएको छ। जिल्ला प्रहरी कार्यालय रौतहटले मङ्गलबार सूचना प्रकाशित गर्दै भदौ 24 गते कारागार कार्यालय गौर रौतहटबाट भागी फरार भएका कैदीबन्दीहरू कतिपय सम्पर्कमा आएको र अन्य कैदीबन्दी सम्पर्कमा नआएको हुँदा नजिकको प्रहरी कार्यालय वा कारागार कार्यालय गौर रौतहटमा सम्पर्क राख्न अनुरोध गरेको छ। प्रहरी वा कारागार कार्यालयको सम्पर्कमा नआई भागेकालाई कारागार ऐन 2079 को दफा 49 को ग बमोजिम तोकिएको सजायमा थप 5 वर्षसम्म कैद सजाय हुने जिल्ला प्रहरी कार्यालय रौतहटका प्रवक्ता प्रहरी नायब उपरीक्षक राजु कार्कीले जानकारी दिएका छन्। जेनजी प्रदर्शनको क्रममा सुरक्षा व्यवस्था फितलो हुँदा कारागार कार्यालय गौरबाट भदौ 24 गते राति 260 कैदीबन्दी फरार भएका थिए। फरार कैदीबन्दीमध्ये 211 जना अझै फरार रहेको कारागार कार्यालय गौरका प्रमुख मनिष झाले जानकारी दिएका छन्। र यस वर्षको दशैं तिहार लगायतका चाडपर्वका लागि अग्रिम टिकट बुकिङ नखुल्ने भएको छ। मङ्गलबार काठमाडौँको मेन भवन स्थित यातायात व्यवस्था विभागको कार्यालयमा बसेको सम्बद्ध सबै पक्षको बैठकले यात्रुहरू जाने क्रम सुरु भइसकेकाले दशैंका लागि भनेर अग्रिम टिकट खुल्ला गर्न आवश्यक नभएको निष्कर्ष निकालेका हुन्। जेनजीको आन्दोलनपछि विश्वविद्यालय कलेजहरू बिदा हुने र उनीहरूको घर जाने क्रम सुरु भइसकेकाले यस वर्ष दशैंलाई लक्षित गरेर अग्रिम टिकट बुकिङको व्यवस्था नगर्ने निर्णयमा पुगेको यातायात व्यवसायी राष्ट्रिय महासङ्घका अध्यक्ष विजय बहादुर सुवारले जानकारी दिएका छन्। उनले दशैंका लागि घर जानेहरूले 3 दिन अगाडि नै बसको टिकट लिने व्यवस्था मिलाइएको पनि जानकारी दिएका छन्। यातायात व्यवस्था विभागका महानिर्देशक राजीव पोखरेलले चाडपर्वमा यात्रुहरूको सहज ढङ्गले गन्तव्यमा पुर्याउने गरी सम्बद्ध सबै पक्षसँग छलफल गरिएको बताएका छन्। बैठकमा जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी वरिष्ठ उपरीक्षक बसन्त रजौलीले पनि दशैंमा यात्रुहरूलाई गन्तव्यमा पुर्याउनको लागि प्रहरीले आवश्यक अवस्था। अहिलेलाई साझा टाइम्सको सकियो। म विनोद पनि बिदा हुन्छु। नमस्कार।